दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। वैदेशिक रोजगारीमा जान साउनमा 70,000ले लिए श्रम स्वीकृति। देउबा समूहलाई काङ्ग्रेस नेताहरूको प्रश्न, विधि मान्ने कि गुटको निर्णय। इजलास गठनका दुई रिट निवेदन सर्वोच्च अदालतमा। अनलाइन व्यापार अनिवार्य दर्ता गर्न सरकारको ताकेता। राइड सेयरिङका समस्या विरुद्ध चालकहरूको प्रदर्शन। प्रधानमन्त्रीलाई वर्षमान पुनको सुझाव, मन्त्रीहरूलाई कन्ट्रोल गर्नुहोस्। बागमती प्रदेश सभा एमाले संसदीय दलको बैठक अघि जेन जे प्रस्ताव राप्रपाको समर्थन लिएर आउनुहोस्, त्यसपछि बन्नुहुनेछ मुख्यमन्त्री। काङ्ग्रेस महाधिवेशन अन्यल, वडा अधिवेशन स्थगितदेखि सदस्यता विवादमा रुमल्लिँदै ज्वाला सङ्ग्रौलाको अभिव्यक्तिपछि संसदमा हंगामा। मकवानपुरमा स्कर्पियो दुर्घटना, रजिस्ट्रार बुढीको मृत्यु भएको अवस्था। सरकारसँग वार्ता गर्न दुर्गा प्रसाई समूहद्वारा 9 सदस्यीय टोली गठन। सुनसरी र सिराहा घटना छानबिन समितिले गृहमन्त्रीलाई बुझायो प्रतिवेदन। न्यायालयमा न्याय र अस्पतालमा उपचार छैन, हर्कराज साङपाङको टिप्पणी। प्रतिनिधि सभा बैठकमा विभिन्न मन्त्रीहरूले आफ्ना कुरा राखेको अवस्थामा सांसदहरूले सवालको जवाब गरेको अवस्था। काठमाडौँ उपत्यकामा खाना पकाउने समस्या छैन, ग्यासको आपूर्ति भइरहेको छ, अनावश्यक हल्ला नफैलाउन निगमको आग्रह। रासपाले सांसदको गतिविधि निगरानी गर्न बनायो गुगल फर्म र वैदेशिक रोजगार ठगी र अल्पत्र नेपालीहरूको उद्धार गर्नको लागि छानबिन समिति बनाउन आवश्यक छ, ज्ञानेन्द्र बहादुर शाहीको टिप्पणी। 25 लाख लुटपाटको आरोपमा प्रहरीका सहायक हवलदार पक्राउ परेको अवस्था। प्रधानमन्त्रीको विरोधमा उत्रिन छाडे विपक्षी सत्ताधारी सांसद बैरानीले भने यस्तो। भारतीय सेना अध्यक्ष र प्रधानमन्त्री बालेनबीच भेटवार्ता। सांसद राईको प्रश्न, नेपालमा गाँजा खेती गर्न किन बन्द गरियो, यो पाउनी पाउनु पर्दछ। डोलप्रसाद अर्यालले प्रधानमन्त्री बालेन्द्र शाहलाई भदौ 10 गते प्रतिनिधि सभामा उपस्थित भएर सांसदका प्रश्नको जवाब दिन निर्देशन दिएपछि विपक्षी सांसदले प्रधानमन्त्रीको विरोध गर्न छाडेका छन्। प्रधानमन्त्री शाहले नेपालले पनि भारतको भूमि मिचेको अभिव्यक्ति दिएपछि विपक्षी सांसदहरूले हरेक बैठकमा सुरुवातमा उठेर विरोध गर्दै आएका थिए। आजदेखि उक्त विरोध रोकिएको छ। बैठकमा सांसदहरूले ग्यासको विकल्पका रूपमा विद्युतीय चुलो प्रबन्ध गर्न, विपदका कारण अवरुद्ध सडक तत्काल सञ्चालन गर्न, प्रभावित राहत तथा पुनर्स्थापना गर्न र सडक दुर्घटना न्यूनीकरणका लागि प्रभावकारी नीति कार्यान्वयन गर्न सरकारको ध्यान आकर्षण गराएको छ। डोल्पाको पहिरो, झापामा जंगली हात्तीको समस्या तथा सङ्खुवा सभाको भोटा खोलामा विद्युत सेवा अवरुद्ध भएको विषयमा पनि सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। प्रधानमन्त्रीको भने विरोध भएको छैन। प्रधानमन्त्रीले 10 गते नै जवाब दिने भएका छन्, त्यसैले कसैले पनि विरोध गरेको छैन। 25 लाख लुटपाट गरेको आरोपमा प्रहरी सहायक हवलदार पक्राउ परेको अवस्था। प्रहरी वृत्त महाराजगञ्जबाट खटिएको टोलीले शाहीसँगै लुटपाटमा संलग्न सिन्धुपाल्चोक घर भएका जीवन घतानी विकलाही समेत नियन्त्रणमा लिएको छ। प्रहरीले उनीहरूको साथबाट 1,23,000 नगद बरामद गरेको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता एवं प्रहरी उपनिरीक्षक एसपी दानबहादुर थापाका अनुसार पीडितको दावी अनुसार रकम बरामद भएकाले थप अनुसन्धान भइरहेको छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतका अनुसार सस्तोमा खसी मिलाइदिन्छु भनेर सहायक हवलदार शाही र विकले लुटपाट गरेको पीडित प्रहरीले उजुरी दिएका, अर्थात् पीडितले प्रहरीमा उजुरी दिएका छन्। हवलदारले 25 लाख रुपियाँ यसै गरी ठगेको भन्दै उनीमाथि निकै गम्भीर आरोप लागेको छ। वैदेशिक रोजगारीमा के कस्तो भइरहेको छ, ठगी र अल्पत्र नेपालीको उद्धारका लागि छानबिन समिति आवश्यक, ज्ञानेन्द्र बहादुर शाही। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले वैदेशिक रोजगारीका नाममा भइरहेको ठगी नियन्त्रणका लागि अध्ययन गर्न संसदीय छानबिन समिति गठनको आवश्यकता रहेको बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद शाहीले वैदेशिक रोजगारीका नाममा भइरहेको ठगी र विदेशमा रहेका नेपालीहरू अल्पत्र पर्ने क्रम यसको समाधानका लागि संसदीय छानबिन समिति गठन गर्नुपर्ने बताएका हुन्। यस राष्ट्रिय समस्या समाधानका लागि सत्ता पक्ष र प्रतिपक्ष नभनी सबै एकजुट भएर लाग्नु पर्नेमा उनले जोड दिएका छन्। उनले वार्षिक करिब 7 लाख युवा विदेश जाँदा झण्डै 1,50,000 भन्दा बढी मानिस ठगी पर्ने गरेको धारणा राखेका छन्। भिसा दिने र काम दिलाउने नाममा सामाजिक सञ्जाल तथा अन्य माध्यमबाट व्यापक ठगी भइरहेको र ठगीलाई धन्दाकै रूपमा चलाइरहेको समेत बताएका छन्। ठगी गर्नेहरूलाई कडा कानुनी दायरामा ल्याएर विधान कानुन पर्याप्त भएसम्म तत्काल संशोधन गरेर भए पनि कारबाही गर्नुपर्नेमा ज्ञानेन्द्र बहादुर शाहीले यस्तो बताउनु भएको छ। विदेश पठाउँछु भन्दै ठगी गर्नेहरूलाई जसरी पनि कारबाही गर्नुपर्नेमा समेत ज्ञानेन्द्र बहादुर शाहीले यस्तो बताउनु भएको छ। संसदमा सवाल जवाफ, आखिर के भयो त आजको संसदमा? प्रतिनिधि सभामा बैठक, विभिन्न मन्त्रालयका मन्त्रीहरूसँग सांसदहरूको सवाल जवाफ भइरहेको छ। सवाल जवाफमा सबैले आआफ्नो धारणा व्यक्त गरेका छन् र आआफ्नो व्यक्त गरेको धारणालाई त्यो कार्यान्वयनमा हुनुपर्ने भन्दै सबैले मन्त्रीको ध्यान आकर्षण गराएका छन्। अब लाग्यो अर्को महत्त्वपूर्ण समाचार। सुनसरी र सिराहा घटनामा छानबिन समितिले गृहमन्त्रीलाई बुझायो प्रतिवेदन। सुनसरीको देवगञ्ज र सिराहाको गोल बजारमा भएको घटनाबारे छानबिन गर्न गठित समितिले छानबिन सकेर प्रतिवेदन बुझाएको छ। देवानगञ्ज गाउँपालिका 3 स्थित कप्तानगञ्जमा हिन्दू र मुस्लिम समुदायको बीच भएको साउन 10 मा भएको झडपको असर मध्य प्रदेशमा पनि फैलिएको थियो। कप्तानगञ्जमा भएको झडपमा 3 जनाको मृत्यु भएको थियो। सुनसरीमा गोली लागेर कप्तानगञ्जका 30 वर्षीय ओम प्रकाश मेहता, 20 वर्षीय जयप्रकाश मेहता र 22 वर्षीय रविन्द्र मेहताले ज्यान गुमाएका थिए। सिराहाको गोल बजारमा साउन 14 मा भएको प्रदर्शनमा प्रहरीसँग झडप हुँदा 18 वर्षीय गणेश यादवको मृत्यु भएको थियो। सरकारले छुट्टा छुट्टै समिति गठन गरेर छानबिनको स्थलगत अध्ययन र छानबिन गरिरहेको थियो। दुवै समितिले मंगलबार गृहमन्त्री सुदन गुरुङलाई प्रतिवेदन बुझाएका छन्। गृहमन्त्री र गृह मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफ्लेले न्युज नेपाल टिभीसँग बताए, उनले दुर्घटनाबाट के के भयो र दुईवटा समितिले के के छानबिन प्रतिवेदन तयार पारे त्यो सबै आएको छ र सोही अनुसार अब त्यसलाई अगाडि प्रक्रिया अगाडि लैजाने बताएका छन्। न्यायालयमा न्याय र अस्पतालमा उपचार छैन, हर्कराज राईको टिप्पणी। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्कराज राईले सरकार जनअपेक्षा अनुसार काम गर्न असफल भएको बताएका छन्। आलोचना मात्र भएको उनको टिप्पणी छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद राईले सरकारका विभिन्न मन्त्रालयहरूको कार्य सम्पादन र जवाबदेहितामाथि गम्भीर प्रश्न उठाएका छन्। प्रधानमन्त्रीदेखि विभागीय मन्त्रीहरूसम्मले आफ्नो जिम्मेवारी वहन गर्न नसकेको उनको टिप्पणी छ। सीमा रक्षा, शान्ति सुरक्षा बल तथा खाद्यान्न आपूर्ति, रोजगारी सिर्जना तथा महँगी नियन्त्रण जस्ता आधारभूत विषयमा सरकार असफल भएको राईको दावी छ। प्रधानमन्त्रीले संसदमा उपस्थित भएर जनताका प्रश्नहरूको दफावार उत्तर दिनुपर्ने समेत माग गरेका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको ध्यान आकर्षण गराउँदै राईले सुनसरीको रामधुनी 7 स्थित 64 बिघा जग्गा भूमाफियाले आफ्नो नाममा पारेको विषयमा बस्तीवासीलाई न्याय दिन माग गरेका छन्। धरान स्थित बहरा बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ताहरूको अरबौं रुपियाँ जोखिममा परेको उल्लेख गर्दै उक्त रकम फिर्ता गराउन सरकारले पहल गर्नुपर्नेमा समेत जोड दिएको छ। सरकारले पीडितले पैसा फिर्ता पाएका छैनन्, न्यायालयमा न्याय छैन र अस्पतालमा उपचार पाउने अवस्था छैन। राईले भने सरकार र संसदप्रति संसद जनप्रतिनिधि पूर्ण रूपमा जवाबदेही हुनुपर्ने, अन्यथा हाम्रो बहसको कुनै अर्थ रहँदैन उनको टिप्पणी रहेको छ। विकास निर्माणका सन्दर्भमा बोल्दै सांसद राईले सुनसरी 1 लगायत देशभरका योजनाहरूको ठेक्का प्रक्रिया तत्काल अगाडि बढाउन माग समेत गरेका छन्। यदि त्यो भएन भने आफू आन्दोलनमा उत्रिने समेतको चेतावनी हर्क साम्पाङ राईले दिएका हुन्। सरकारसँग वार्ता गर्न दुर्गा प्रसाई समूहद्वारा 9 सदस्यीय टोली घोषणा।
सरकार र दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपाल बीच वार्ताका लागि दुई पक्षीय वार्ता टोली गठन भएको छ। अभियानले 2083 साउन 29 गते राष्ट्रिय मानव अधिकार आयोगमा पेश गरेका विभिन्न नागरिक समस्या तथा मागहरूमाथि वार्ता गरी समाधान गर्न सरकारले औपचारिक कदम चालेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले भदौ 1 गते पत्र पठाउँदै सहसचिव लीलाधार सुवेदीको संयोजकत्वमा 4 सदस्यीय वार्ता टोली गठन गरेको जानकारी दिएको थियो। सरकारी टोलीका सदस्यहरूमा गृह मन्त्रालयका सहसचिव आनन्द काफले, अर्थ मन्त्रालयका सहसचिव महेश आचार्य र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव डिला रामपन्थी रहेका छन्। प्रधानमन्त्री कार्यालयका सहसचिव हेमराज आचार्यले पत्र जारी गर्दै महाअभियानका प्रतिनिधिलाई वार्तामा सहभागी हुन अनुरोध गरेका हुन्। सरकारले पत्र प्राप्त भएपछि महाअभियानका केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईले मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्रचार गर्दै 9 सदस्यीय वार्ता टोली गठन गरिएको जानकारी दिएका हुन्। राष्ट्रिय मानव अधिकार आयोगले रोहबरमा वार्ता बस्ने गरी महाअभियानले विष्णु बोहरा छेत्रीको संयोजकत्वमा पार्टी वार्ता टोली बनाएको हो। वार्ता टोलीका सदस्यहरूमा राजु आचार्य, विजय थापा, देवी सङ्ग्रौला, रहरदेव महतो, लीलदेव तौवान, लाल शाही, रिकु मण्डल र नरेन्द्र लामा रहेको जानकारी दिएका छन्। सरकारसँग अब वार्ता सफल हुन्छ कि हुँदैन भन्न सक्ने अवस्था।